आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम you start अगेनको यो नयाँ अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकहरू, हामीले यस कार्यक्रममा अमेरिकामा रहेका नेपालीहरूसँग सरोकार राख्ने विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। आदरणीय दर्शकहरू, अमेरिकामा नेपालीहरूको सङ्ख्या बढेसँगै विभिन्न क्षेत्रमा व्यवसाय गर्ने, त्यसैगरी विभिन्न क्षेत्रमा काम गर्ने नेपालीहरूको सङ्ख्या पनि बढेकै छ। आजको कार्यक्रममा हामीले पछिल्लो समय भनौँ अथवा अमेरिकामा रहेका नेपालीहरूले विभिन्न समयमा भोग्नु परेको पीडादायी कथा अथवा यहाँ रहेका नेपालीहरूले विभिन्न ग्यास स्टेसन, त्यसैगरी कन्भिनियन्स स्टोरमा काम गर्दा भोग्नु परेका समस्या र कतिपय अवस्थामा हामीले हाम्रो नेपाली समुदायका सदस्यहरू गुमाउनु समेत परेको पीडाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नेपालीहरूको सङ्ख्या बढेसँगै र नेपालीहरू अमेरिकामा आएसँगै अमेरिकामा नेपालीहरूले धेरै राज्यहरूमा व्यवसाय गर्दै आउनुभएको छ। नेपालीहरूले व्यवसाय गरे सँगसँगै नेपालीहरूले यहाँ विभिन्न ठाउँमा काम पनि गर्नुहुन्छ। धेरै नेपालीहरू जो अमेरिकामा आफ्नो सुन्दर भविष्यको खोजीमा विद्यार्थी भिसामा अमेरिका आएका हुन् अथवा युवा अवस्थामै अमेरिकामा ठुलो सपना बोकेर आएका हुन्, उनीहरूले विभिन्न समयमा ग्यास स्टेसनमा काम गरिरहेको समयमा आफ्नो अमेरिकन सपना उडाउनु परेको हुन्छ अथवा धेरै नेपाली परिवारको सपना उडेको हुन्छ। आज हामी यही बारेमा कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा ग्यास स्टेसन भनेको के हो, ग्यास स्टेसनमा नेपालीहरूले के के काम गर्नुपर्छ र ग्यास स्टेसनमा काम गर्दा भोग्नु परेका समस्या, त्यसैगरी यस समस्याबाट अथवा नेपालीहरूले ग्यास स्टेसनमा काम गर्दा किन ज्यान गुमाइरहेका हुन्छन् र यसबाट कसरी जोगिन सकिन्छ भन्ने लगायतका विषयमा आजको कार्यक्रम you start अगेनको यो एपिसोडमा हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो उद्देश्य भनेको यस कार्यक्रम मार्फत अमेरिकामा रहेका नेपालीहरूले विशेष गरी ग्यास स्टेसनमा काम गर्दा सावधानी अपनाउन जान्नुहोला। त्यसैगरी इम्प्लोयरहरूले जसले अमेरिकामा ग्यास स्टेसन खोल्नु भएको छ उहाँहरूले आफ्ना काम गर्ने नेपाली अथवा अन्य समुदायका आफ्ना इम्प्लोयरहरूलाई यस सम्बन्धी थप जानकारी दिन सक्नुहोला र यस कार्यक्रम मार्फत समग्र नेपाली समुदायलाई ग्यास स्टेसनको बारेमा जानकारी होस् र यसबाट सबैलाई फाइदा होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। हाम्रो उद्देश्य भनेको पीडामा थप पीडा दिने भन्दा पनि समुदायलाई हित गराउने अथवा समुदायलाई जानकारी दिने उद्देश्य रहेको हुँदा यहाँहरू सबैलाई आजको कार्यक्रममा स्वागत गर्दै कार्यक्रम you start again सुरु गर्न चाहन्छौँ। अमेरिकामा डिजेल र पेट्रोललाई ग्यास भनिन्छ र त्यो पाउने स्थानलाई ग्यास स्टेसन भनिन्छ। अमेरिकामा विभिन्न ब्रान्ड जस्तो कि BP, Shell, 7-Eleven, Exxon आदि ब्रान्डका ग्यास स्टेसन हुन्छन् र तिनीहरूलाई बेच्नको लागि See's, Sunoco, Phillips, Speedway, 7-Eleven जस्ता विभिन्न कम्पनीहरूले स्टोरहरूको सञ्जाल अर्थात् चेन बनाएका हुन्छन्। तिनै चेनमध्ये कुनै एक चेनको नाममा ग्यास पम्प सहितका कन्भिनियन्स स्टोरहरू अर्थात् खास गरी यात्रुहरूका लागि आवश्यक वस्तुहरूको किराना पसल नै सञ्चालनमा ल्याइएको हुन्छ। अमेरिकामा स्टोर भन्नाले नेपाल जस्तो सामान थन्काउने ठाउँ होइन, पसल भन्ने बुझिन्छ। यस्ता स्टोरहरूमा fast food, chocolate, beverage, soda, coffee लगायतका खाद्य सामग्रीहरू, चुरोट लगायतका अम्मल लगायतका दैनिक जीवनमा चाहिने अन्य सामग्रीहरू राखिएका हुन्छन्। यात्रुहरूका लागि रेस्टरुमको पनि उचित व्यवस्था गरिएको हुन्छ। यस्ता स्टेसनहरूमा स्टोर हेरेर पम्पहरूको सङ्ख्या रहेको हुन्छ। कुनै पनि चालकले काउन्टरमा गएर वा पम्पमै रहेको स्वचालित मेसिनमा डेबिट या क्रेडिट कार्ड प्रयोग गरेर आफूले चाहे जति ग्यास भर्न सक्छन्। यस्ता ग्यास स्टेसनहरू बसोबास क्षेत्रभन्दा अलि बाहिर पनि राजमार्गका छेउछाउमा हुन्छन्। तिनीहरूमा पुग्न राजमार्गबाट एक्जिट हुँदै बाहिर निस्कनुपर्ने हुन्छ। राजमार्गहरूमा कुनै एक्जिटमा ग्यास स्टेसन हुन्छन्। त्यसको सङ्केत पार्टी अर्थात् साइन बोर्डहरू बाक्लै सङ्ख्यामा भेटिन्छन्। नेपालको सन्दर्भमा भन्ने हो भने यसलाई पेट्रोल पम्प भनिन्छ। त्यही प्रयोजनका सामान्यतया पसल समेत भएका पेट्रोल पम्प नै अमेरिकामा ग्यास स्टेसन हुन्। ग्यास स्टेसन अमेरिकन जनताको सबैभन्दा प्यारो र बढी आवत जावत हुने केन्द्रमध्येको एक हो।
किनकि अमेरिकामा गाडी भनेको खुट्टा हो र त्यसलाई चलाउने इन्धन पाइने ठाउँ हो gas station. National Association of Convenience Store नाक्सका अनुसार सन् 2015को डिसेम्बरसम्ममा अमेरिकामा 1,21,446 ग्यास स्टेसन रहेको तथ्याङ्क छ, जसमध्ये 83%मा ग्यास स्टेसन र कन्भिनियन्स स्टोर दुवै रहेका छन्। अमेरिकन श्रम तथ्याङ्क ब्युरोका अनुसार ग्यास स्टेसनमा झन्डै 9,26,792 कामदारहरू काम गर्छन्। ग्यास स्टेसनमा वर्षमा 3 खरब डलरको सामान बिक्री हुने अनुमान गरिएको छ। ग्यास स्टेसनबाटै अमेरिकन अरबौं डलर राजस्व तिर्ने गर्दछन्। एक तथ्याङ्कले एक वर्षको यो राजस्व मात्रै पनि नेपालको लागि झन्डै 4 वर्षको बजेट जति हुन आउँछ। अमेरिकी जीवनको एक अभिन्न हिस्सा रहेको ग्यास स्टेसन अमेरिकामा रहेका नेपालीले you start again गरेर तरक्की गर्ने एक स्थापित क्षेत्र हो। छोटै समयमा यस व्यवसायबाट धेरै नेपालीले लोभलाग्दो सफलता प्राप्त गर्न सफल भएका छन्।
म चाहिँ सुरुमा नेपालबाट चाहिँ यता आउँदै गर्दा चाहिँ म फ्लोरिडाको वेस्ट पाम बिच भन्ने सहरमा आएको थिएँ र त्यहाँ चाहिँ मैले एउटा ग्यास स्टेसन भनौँ एउटा कन्भिनियन्स स्टोर जस्तो मैले खोलेको थिएँ। त्यहाँबाट मैले स्टार्टिङ गरेको र त्यसपछि टेक्सासमा चाहिँ म 2007मा यहाँ मुभ भएपछि चाहिँ मैले ग्यास स्टेसन बिजनेस सुरु गरेँ। अब टेक्सासमा चाहिँ ग्यास स्टेसन बिजनेसको अत्यन्तै राम्रो भविष्य रहेको साथीहरूले चाहिँ भन्नुभयो हुनाले यहाँ आएर मैले आफैले एउटा ग्यास स्टेसनबाट सुरु गरेँ। यो ग्यास स्टेसन व्यवसाय चाहिँ कस्तो छ भनेदेखि एकदमै यो आफैमा एकदमै एउटा यो क्यास इन्भल्भ भएको बिजनेस भएको हुनाले एकदम अत्यन्तै गाह्रो र आफै नै खट्नुपर्ने बिजनेस हो यो। र एकदम अत्यन्तै यो यसलाई के भन्नु भनेदेखि यो व्यावसायिक रूपमा एकदम अत्यन्तै राम्रो, तर काम गर्न एकदम हार्डवर्किङ चाहिँ एकदम जरुरी पर्ने बिजनेस हो। र यो यहाँ टेक्सासमा ग्यास स्टेसनको व्यापार नेपालीहरूले अधिकांश यहाँ बस्ने अधिकांश व्यापारीमध्ये 80% नेपालीहरूले चाहिँ ग्यास स्टेसन बिजनेसमा हात हाल्नुभएको छ र अत्यन्तै सफल पनि हुनुभएको छ। मैले पनि यहाँ ग्यास स्टेसनमा काम गरेर म आफूलाई चाहिँ अत्यन्तै म सेटिस्फाइड छु भन्नुपर्दा।
मैले ग्यास स्टेसन बिजनेसबाटै मेरो लाइफ अर्थात् व्यापारको यात्रा सुरु गरेको हो। धेरै च्यालेन्जेसहरू छन्, धेरै हार्डवर्क छ, तर पनि अब तिनीहरूलाई पार गर्दै च्यालेन्जहरूलाई रातो दिन अहोरात्र खटेर यिनीहरूलाई पार गर्दै जाँदाखेरि व्यवसायमा यी ठुला ठुला व्यवसायहरूको मार्जिनभन्दा रिटेल बिजनेसको मार्जिन चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि सबैभन्दा बढी पैसा कमिने राम्रो ठाउँ पऱ्यो भने अवस्था त्यस्तो आउने स्थिति छ। र खतरा हुँदाहुँदै पनि आफूलाई सर्भाइभ गर्न र प्रवासीको रूपमा वास्तवमै अर्को एउटा आर्थिक फड्को मार्नलाई ग्यास स्टेसनले मेहनत र सपोर्ट, मेहनत गर्दाखेरि सपोर्ट धेरैलाई मिलेको छ र मलाई पनि त्यसै यसले सपोर्ट गरेको छ। र ग्यास स्टेसनलाई पार गरेर मैले चाहिँ मेरो आफ्नो रिटेलै बिजनेस तर अरू खालका बिजनेसहरूमा हात हाल्न थालिसकेकी छु र ग्यास स्टेसनलाई चाहिँ मैले अब नगर्ने भन्ने खालको एउटा सोच पनि बनाइसकेको छु। यसमा दुःख भए पनि सफलता र यसको सन्तुष्टिका पार्टहरू पनि छन् र हार्ड पनि छन्।
म युएस आएको 10 वर्षभन्दा बढी भयो। आएको 2 वर्षमै बिजनेसमा इन्भल्भ भएँ। सी स्टोरबाट सुरु भएको थियो। पहिलो बिजनेस सफल होला नहोला डर थियो। गर्दा गर्दै पनि अहिले चाहिँ राम्रो वेले सबै बिजनेसहरू सक्सेस भएर राम्रो ठाउँमा बसिरहेको छु। I mean, success सजिलो थिएन। एभ्री पोसिबिलिटी मैले टर्न गर्नै परेको थियो। एभ्री पोसिबिलिटी मैले एनालिटिकल डिसिजन गर्नै परेको थियो। कति चिजमा मलाई मेरो पढाइले पनि हेल्प गर्यो, जहाँबाट मैले थोरै फाइनेन्सियल डिसिजन कसरी गर्ने त्यो भयो। कति चिजमा आफ्नो एक्सपिरियन्सले हेल्प गर्यो। आएर सुरुमा विद्यार्थीको टाइममा ग्यास स्टेसनमै काम गरेको थिएँ। ग्यास स्टेसनमा काम गर्दा गर्दा त्यसको इन एन्ड आउट सिकेर I just thought कि maybe this is where I can do भन्ने जस्तो मलाई फिल भयो। त्यहीबाट म ग्यास स्टेसन लाइनमा इन्भल्भ भएँ र अहिलेसम्म ग्यास स्टेसनमै छु र नेक्स्ट विगत फ्युचरमा पनि ग्यास स्टेसन र सी स्टोर लाइनमै हुनेछु। सायद अरू फिल्डमा पनि हुनेछु होला, तर यो फिल्डलाई चाहिँ मैले छोड्न सक्दिनँ।
अमेरिकामा रहेका नेपालीमध्ये धेरैले आफ्नो अमेरिकी जीवन ग्यास स्टेसनबाटै सुरु गर्दछन्। जोखिमका लागि तयार रहने गोर्खाली चरित्र, स्टोरमा क्यासियर काम गर्न सक्ने पढाइ, आफूले भने जस्तो समयमै सहज काम गर्न पाइने भएकोले नेपालीका लागि सुरुवाती दिनमा ग्यास स्टेसन रोजगारीको एक प्रमुख गन्तव्य भएको छ।
अब जनरली के हुन्छ त भन्दाखेरि अब नेपाली युवाहरूले होइन ग्यास स्टेसनमा अब धेरैले काम गरिरहेको छन् अहिले होइन। अब आफ्नो स्केड्युल गराउन मिल्छ यहाँ होइन। साहुहरू अब धेरै जसो ग्यास स्टेसनको चाहिँ हाम्रो इन्डियन नेपाली नै हुनुहुन्छ, त्यही भएर अब हाम्रो अन्डरस्ट्यान्डिङ हुन्छ होइन। त्यो स्केड्युलहरू सबै बनाउन मिल्छ, कामको पढाइको सबै कुरालाई हेल्प हुने हुन्छ। अनि ग्यास स्टेसनमा अब यहाँ काम पनि अब जे होस् खासै त्यस्तो गाह्रो प्रेसरको काम हुँदैन। त्यही भएर अहिले चाहिँ नेपालीहरूको फर्स्ट चाहना नै सुरुमा ग्यास स्टेसनमा काम गर्ने हुन्छ।
तर एक अध्ययनले के देखाएको छ भने अमेरिकाका 85 राज्यमा नेपालीहरूका हजारौं सङ्ख्यामा ग्यास स्टेसन छन् र सयौंको सङ्ख्यामा नेपालीहरू ग्यास स्टेसनका मालिक भएर तरक्की गरिसकेका छन्। नेपाली ग्यास स्टेसन मालिकको त आधिकारिक तथ्याङ्क नभएको बेला काम गर्ने नेपालीको यकिन सङ्ख्या भन्न सकिने अवस्था छँदै छैन। वेटिङ जब अर्थात् अर्को राम्रो काम नपाउन्जेलसम्म गरिने कामका रूपमा समेत लिइने भएकाले ग्यास स्टेसनबाट अन्य जब स्टेसनतिर हिँड्नेहरूको तरल सङ्ख्या पनि ठूलो छ। कति नेपाली ग्यास स्टेसनमा काम गरिरहेको यकिन तथ्याङ्क नभएकोले अनुमान मात्र गर्न सकिन्छ। एक अनुमान अनुसार अमेरिकाको 50 राज्यमा हजारौंको सङ्ख्यामा नेपालीहरू ग्यास स्टेसनमा काम गरिरहेका छन्। नेपालीहरूको बाक्लो आबादी रहेको टेक्सासमा मात्र पनि ठूलो सङ्ख्यामा नेपालीहरू ग्यास स्टेसनका मालिक भएका छन्।
यो रिटेल स्टोरहरूको खास गरी जुन स्वभावको हिसाबले र सहजताको हिसाबले धेरै डालस फोर्ट वर्थ मात्र नभइकन अमेरिकाभरि एक्चुअली यसको यो प्रति अट्र्याक्सन, यसको आकर्षण बढ्दो छ। तर खास गरी यदि डालस फोर्ट वर्थ मार्केटको कुरा गर्ने हो भने हामीले चाहिँ हाम्रो Nepalese American chamber of कमर्सको estimated चाहिँ डेटा अनुसार 400देखि 500को हाराहारीमा चाहिँ टेक्ससमा अथवा खास गरी डालसमा ग्यास स्टेसन मालिकहरू, ग्यास स्टेसनहरू छन्। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि कतिपय स्टोरहरू चाहिँ नि धेरैजसो स्टोरहरू एउटै समूहले अथवा एउटै व्यक्तिले पनि ओन गरेका छन्। तर लोकेसनको हिसाबले यदि हामीले चाहिँ आँकडा निकाल्ने हो भने 400देखि 500 ग्यास स्टेसनहरू डालस फोर्ट वर्थमा छन्।
अमेरिकी ग्यास स्टेसनमा नेपालीका लागि अवसरको मैदान मात्र होइन, चुनौतीको पहाड पनि तेर्सिएको छ। खास गरी सुरक्षाको प्रश्न अहम छ। यसै क्रममा केही नेपालीले ग्यास स्टेसनमै असामयिक मृत्यु पनि वरण गरिसकेका छन्। हामी ग्यास स्टेसनमा मृत्युवरण गर्ने सबै नेपालीको आत्माको चिर शान्तिको कामना गर्दछौँ र शोक सन्तप्त परिवारहरूमा हार्दिक संवेदना प्रकट गर्दछौँ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। अमेरिकामा सबैभन्दा धेरै नेपालीहरूले तरक्की गरेको मात्र होइन, अनाहकमा ज्यान गुमाएको क्षेत्र पनि हो ग्यास स्टेसन। एक अध्ययनका अनुसार सन् 2004देखि 2018 अर्थात् 14 वर्षमा 14 जना नेपालीले ग्यास स्टेसन वा कन्भिनियन्स स्टोरमा काम गर्दा गर्दै ज्यान गुमाउनु परेको तितो अनुभव नेपाली समुदायसँग छ। केही दिन पहिला मात्र ओक्लाहोमा राज्यमा एक बन्दुकधारीको आक्रमणमा परी गोर्खाकी रचना श्रेष्ठ मुस्किलले बचिन्। गम्भीर घाइते हुनुभएकी श्रेष्ठको उपचार भइरहेको छ। You start again team उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। नेपालको गोर्खावासी रेशम बजगाई सानो परिवारसहित अमेरिकाको भर्जिनियामा बसेर अमेरिकी सपना साकार पार्न खटिरहनु भएको थियो। हप्तामा एक दिन मात्र काम गर्ने ग्यास स्टेसनमा गत महिना लुटेराले बजगाईको ज्यान लियो। यसबाट उनको अमेरिकी सपना त चकनाचुर भयो नै, परिवार पनि बिचल्लीमा पर्ने भयो। करिब एक वर्ष अगाडि मात्र अमेरिका आएका बजगाईको शोकमा सिङ्गो अमेरिकाको नेपाली समाज जुट्यो अनि लक्ष्यभन्दा धेरै सहयोग रकम जम्मा गरेर परिवारलाई दियो। केही समयका लागि राहत रकमले परिवारलाई सहयोग गरे पनि श्रीमती र छोरीको जीवनमा बजगाईको अभाव सदैव खट्किरहनेछ। यी त केही प्रतिनिधि घटना मात्र हुन्। ग्यास स्टेसनमा काम गर्दा लुटेराको कुटाइबाट घाइते हुने, कुटाइ खाने या लुटिनेको सङ्ख्या ठुलै छ। यस्तै घटनाको शिकार हुनुभएको थियो नेपालदेखि अमेरिकासम्म लामो समय पत्रकारितामा सक्रिय पत्रकार रामचन्द्र भट्ट। ओक्लाहोमामा एक ग्यास स्टेसनमा काम गर्दाको त्यो घटना उहाँ यसरी सम्झनुहुन्छ।
राम्रो कुरा हो। यो सन् 2014 नोभेम्बर 24 तारिक त्यतिखेर म ओक्लाहोमा सिटीको साम र ग्यास स्टेसनमा काम गर्थेँ। त्यो ग्यास स्टेसनमा चाहिँ मैले काम गर्न सुरु गरेको भर्खर 2 महिना भएको थियो। सामान्यतया नोभेम्बर महिना भनेको अमेरिकामा चाँडै नै घाम अस्ताएर अँध्यारो हुन्छ र 8:30 बजेको समय थियो। अँध्यारो भइसकेको थियो। म चाहिँ काम गर्दै थिएँ, दिउँसो आएको सामानहरू त्यो ऱ्याकमा मिलाउने यताउति काम गरिरहेको थिएँ। त्यतिकैमा गेटबाट चाहिँ मान्छेहरू पसेको, कस्टमर पसेको आवाज आयो। गेटमा चाहिँ त्यस्तै खालको सिस्टम जडान गरिएको हुन्छ, त्यो कि मान्छे आउँदा जाँदा त्यो सङ्केत दिने खालको। र म यसो उठेर हेरेँ, दुईजना केटाहरू, ती 22-23 वर्षका केटाहरू थिए, कालो हुडी लगाएका थिए, पुरै कालै थियो, अनुहारमै केही पोतेको जस्तो त्यो अननेचुरल खालको थियो। र उनीहरू चाहिँ सिधै सामान्यतया कस्टमरहरू के हुन्छ भने ग्यास स्टेसनमा किन्न आउनेहरू चाहिँ सामान्यतया गेटबाट पसिसकेपछि उनीहरू सामान कतातिर छ त्यतातिर चाहिँ जान्छन्। र ती दुईजना चाहिँ सिधै म भएको ठाउँमा आएर एकैचोटि आयो। मलाई चाहिँ यिनीहरू चाहिँ आक्रमण गर्न आउँदैछ भन्ने मलाई चाहिँ उनीहरूको गेटबाट पसेदेखिकै उसको एक्टिभिटिजबाट मलाई अनुमान भयो। र उनीहरू आएर मलाई एकैचोटि मलाई चाहिँ कठालोमा समातेर एउटाले चाहिँ दिइहाल्यो, मलाई हान्यो। म चाहिँ अब केही प्रतिकार गर्न सक्ने अवस्था थिएन किनभने दुईजना थिए। र सामान्यतया ग्यास स्टेसनमा काम गर्दाखेरि कस्तो छ वातावरण के छ भनेर मैले त्यो ग्यास स्टेसन चाहिँ जसले बेचेको थियो त्यो एकजना भियतनामी थियो, भियतनामीलाई सोधेको थिएँ कस्तो छ यहाँको वातावरण के छ, कस्तो छ, अहिलेसम्म लुट्ने काम भयो, लुटेराहरूले कतिको दुःख दिएका छन् भन्दा उसले चाहिँ अहिलेसम्म भएको चाहिँ छैन, तर आइहाल्यो भने सामान्यतया हात ठडाएर जे छ त्यही लैजा भन्नु, किनभने इन्सुरेन्स गरिएको हुन्छ, सामानको चिन्ता नगर्नु। उसले हात ठडाएर चाहिँ जे मलाई चाहिँ केही नगर, सामान जेसै लैजा भनिदिनु, उनीहरू सामान्यतया त्यस्तो गर्दैन, अहिलेसम्म भएको त छैन, त्यस्तो भयो भने हात ठडाएर सरेन्डर गर्नु भनेको थियो। मैले त्यही हात ठडाइदिएँ। हात ठडाएपछि दुईजना केटाहरूले मलाई गर्दै मलाई काउन्टरपट्टि लिएर गएर पैसा माग्यो। मैले चाहिँ अब प्रतिकार गर्न सक्ने अवस्था भएन, मैले रजिस्टर खोलेर जति पैसा थियो त्यहाँ दिएँ, $600 जति हुँदो अनुमानित थियो। अनि त्यसपछि उनीहरूले चाहिँ अरू पैसा पनि माग्न थाल्यो, अरू पैसा पनि उसको चाहिँ हातमा पनि पन्जा थियो, अरू पैसा पनि माग्न थाल्यो। मसँग चाहिँ छैन, म साहु होइन भन्यो, यो सेफको चाबीले भयो, सेफको चाबी मसँग छैन, म साहु होइन भन्दा उनीहरूले मलाई फेरि कुट्न थाल्यो र यता शरीर पनि कुट्न थाल्यो, यता अनुहारमा हान्न थाल्यो, पञ्च गर्न हान्न थाल्यो। म ढलेँ, कुनामा लडेँ, उनीहरू यता रगत आउन थाल्यो दाँतबाट। त्यसपछि चाहिँ उनीहरूले चाहिँ दायाँ बायाँ खोजबिन गर्दाखेरि त्यहाँ अर्कोतिर हाम्रो चाहिँ सामान त्यहाँ बेलुका एकैचोटि दिनभरिको कारोबारको जम्मा भएको नगद चाहिँ बेलुका एकैचोटि सेफमा ड्रप गर्ने चलन रहेछ। र त्यसमा अरू पनि त्यहाँ $1600 जति अन्त थियो, त्यो पनि भेट्टायो उनीहरूले, लिएर गयो, समात्यो। त्यसपछि मलाई सेफको चाबी फेरि पनि मागिरह्यो, मलाई म ढल्दाखेरि पनि डढालोमा लात्ताले हान्ने यताउति गरिरह्यो। मैले चाहिँ मसँग छैन भन्यो, उनीहरूले चाहिँ चाबी तँसँग छ भन्यो। मैलेसँग त केही छैन, अब चाबी त थिएन। अब मैले चाहिँ मेरो चाबी गाडीको चाबी थियो, नयाँ गाडीको चाबी, मैले यो मसँग चाबी भनेर सकि नसकी मैले प्यान्टमा हात हालेर मैले चाबी फालिदिएँ। फालिदिएपछि यो होइन भन्दै अझ अपशब्द बोल्दै, अब त्यो अलि अपशब्द त्यस्तै बोल्दै उनीहरूले चाहिँ अर्को चाबी ल्याए भन्यो। त्यतिखेर नै परबाट चाहिँ कोही कस्टमर आएको उनीहरूले सङ्केत देखिएछ उनीहरू। त्यसपछि हत्तनपत्त दुवैजना भाग्यो र म चाहिँ घाइते अवस्थामै लडिरहेको थिएँ। र त्यो एकजना रेगुलर कस्टमर थियो, उसले आएर चाहिँ मलाई चाहिँ उसले उठाउनेदेखि लिएर 911मा कल गरेर पुलिस बोलाइदिने काम भएको थियो। र म चाहिँ त्यो घटनामा चाहिँ झन् एक हप्तासम्म चाहिँ घाइते भएर मेरो मुख पुरै सुन्निएको थियो। म चाहिँ इमर्जेन्सीमा गएर उपचार गराएको थिएँ मैले त्यतिखेर। र त्यो घटना 3.5 वर्ष अगाडिको घटना।
अमेरिकामा ग्यास स्टेसनमा दिनानुदिन सुरक्षा चिन्ता बढ्दो छ। व्यवसायको बिमा हुने भएकोले मालिकहरूलाई केही राहत हुने देखिन्छ, तर अधिकांश कामदारको बिमा पनि नहुने भएकाले उनीहरूको जीवन र परिवारमा ठूलो ज्वाराभाट नै आउने गरेको छ। यस्ता घटनामा पीडितहरूले के कस्तो राहत पाउँछन् भन्ने विषयमा अधिवक्ता गोपाल शाह यसो भन्नुहुन्छ।
लाग्छ सुन्दाखेरि कि अमेरिकाको विभिन्न ठाउँमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न अपराधको शिकारहरू भइराख्नु भएको छ। विभिन्न हत्याका घटनाहरू पनि बारम्बार सुनिन आइरहेका छन्। यस विषयमा हामीले हाम्रो कम्युनिटीलाई एउटा सुरक्षित काम गर्ने वातावरण र कुनै नराम्रो घटना भइहालेमा के गर्ने भन्ने विषयमा हामीले उहाँहरूलाई एजुकेट गर्न जरुरी देख्दछु म। यदि त्यस्तो कुनै नराम्रो घटना भइहालेमा अथवा तपाईँ कुनै अपराधको शिकार हुनुभएको खण्डमा तपाईँहरूले विभिन्न राज्यमा विभिन्न किसिमका सुविधाहरू पाउन सक्नुहुन्छ। तपाईँको मेडिकल बिलहरू, मेडिकल एक्सपेन्सेसहरू पे गर्नको लागि, तपाईँको लस्ट वेजेस अथवा विभिन्न फाइनेन्सियल सपोर्टहरूको लागि अथवा तपाईँले काउन्सिलिङहरू लिनुपर्ने विषयमा विभिन्न किसिमका सुविधाहरू पाउन सक्नुहुन्छ। विभिन्न राज्यमा भिक्टिम्स कम्पेन्सेसन फन्ड भन्ने हुन्छ, त्यसबाट तपाईँहरूले सहयोग लिन सक्नुहुन्छ। र एउटा इमिग्रेसन लयरको नाताले भन्दाखेरि यदि तपाईँ कुनै अपराधको शिकार हुनुभएको खण्डमा र यदि तपाईँले त्यसबाट कुनै इमिग्रेसन बेनिफिट लिन चाहनुभयो भने चाहिँ एउटा you visa भन्ने छ। तपाईँको 17वटा क्वालिफाइङ क्राइमहरू छन्, त्यो मध्ये चाहिँ फेलोनियस असल्ट, बेसिकली तपाईँमाथि आक्रमण भयो, कुटपिट भयो भनेपछि त्यसको आधारमा चाहिँ तपाईँले you visa apply गर्न सक्नुहुन्छ। यदि कुनै अपराधको शिकार हुनुभएको खण्डमा अथवा कुनै नराम्रो घटना भएको खण्डमा स्थानीय प्रहरी, विभिन्न सङ्घ संस्थाहरू र विभिन्न लयरहरूबाट पनि सल्लाह लिँदाखेरि राम्रो हो। धन्यवाद।
अहिलेसम्मका घटना हेर्दा प्राय घटना रातमा भएका छन् र लुटेराहरूबाटै घटाइएका छन्। यी दुई तथ्यको विश्लेषण गर्दा राति काम गर्नुपर्ने बाध्यता, राति सुरक्षाको पोख्त व्यवस्था नहुने भएकाले लुटेराहरूको मनोबल बढ्नु, सुरक्षा उपायहरू अपनाउने भन्दा पनि प्रतिवाद गर्ने प्रवृत्ति हुनु र पैसा जोगाउने नाममा ज्यान माया मार्ने खालको गतिविधि नै यस्ता अप्रिय घटनाका मूल कारण देखिएका छन्।
ग्यास स्टेसनमा अब खास गरी यो रिस्क फ्याक्टरहरू धेरै छन्। अब रिस्कमा चाहिँ अब अरू चोरी चकारीहरू साधारण हुने कुरालाई चाहिँ हामीले गम्भीर रूपमा नलिए पनि अब ज्यानको जुन खतरा हुन्छ त्यसलाई चाहिँ बढी हामीले चाहिँ कसरी अभोइड गर्ने भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ इम्प्लोयर र इम्प्लोयर दुवैको ठुलो हात हुन्छ, त्यसमाथि इम्प्लोयरको चाहिँ बढी हात हुन्छ र काम गर्ने जुन नयाँ इम्प्लोयरहरू आउनुहुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग ट्रेनिङ दिएर के के रिस्कहरू हुन्छ त्यो रिस्कहरू र त्यसलाई चाहिँ समाधान गर्ने कुराहरू के के हो त्यो सबै बताउनुपर्छ, नम्बर वान। नम्बर टूमा वर्क प्लेस, काम गर्ने ठाउँ चाहिँ यस्तो वातावरण हुनुपर्छ कि जहाँ कि सजिलै क्राइम हुन नसकोस् भन्ने वातावरण हामीले मिलाउनुपर्छ। त्यसको लागि जस्तै लाइटनिङको कुराहरू, डोर, त्यसपछि काउन्टर, सकेसम्म एरिया हेरेर असुरक्षित एरिया छ भने त्यहाँ बुलेट प्रुफ राख्नुपर्छ भने नाइट टाइममा बुलेट प्रुफ पनि राख्नु पर्यो, डे टाइममा ओपन गर्नु पर्यो, त्यो सुविधाहरू उपलब्ध छ। र अब हामीसँग यहाँ बन्दुकहरू पनि राख्न पाइन्छ, लाइसेन्स लिनु पर्यो, राख्नु पर्यो, त्यसले गर्दा काम गर्ने मान्छेलाई कन्फिडेन्स हुन्छ, त्यो पनि राख्नु पर्यो। र राति काम गर्ने बेला हामी दुई चार पैसा जोगाउन खोज्छौँ, तर सबै इम्प्लोयरले चाहिँ राति काम गर्दा चाहिँ दुईजना व्यक्तिहरू राख्ने बन्दोबस्त मिलायो भने एटलिस्ट बेलुका 8-9 बजेपछि अन्धकार हुने भएपछि चाहिँ दुईजना व्यक्ति राखेपछि धेरै क्राइम चाहिँ कम हुन्छ मेरो विचारमा। र अब गेटमा पनि हामीले अटोमेटिक डोर लकहरू राख्न सकिन्छ। त्यसले गर्दाखेरि मान्छे बाहिरबाट बन्दुक लिएर मुकुन्डो लाएर आयो भने हामीले ढोका गएर ढोकामा तालचा लाउन हामीलाई फुर्सद हुँदैन, तर हामीले अटोमेटिक बटन थिचेर हामीले डोर लक गर्न सक्छौँ, त्यसले ऊ भित्र आउनु पाउँदैन। र यो कारणले गर्दा हामीले कति व्यक्तिको ज्यान जोगाउन सक्छौँ। तर साधारण त्यसको लागि 500-700 1000 रुपियाँ खर्च हुन्छ, तर हामीले त्यो युज गर्नु पर्दैन। इनकेस पर्छ, परेको बेलामा त हामीले त्यो युज गर्न पाउँछौँ। र जस्तै अब हामीले इम्प्लोयरलाई चाहिँ इमर्जेन्सी पऱ्यो भने अहिले सेक्युरिटीको बटनहरू हुन्छ, टक्क यहाँ थिच्ने बित्तिकै पुलिस आइपुग्छ। हामी गएर अब ढोका बन्द गर्ने, गन खोल्ने, त्यो गर्ने फुर्सद हुँदैन, तर उसले टक्क यहाँ पकेटबाट साँचो थिच्ने बित्तिकै पुलिसलाई कन्ट्याक्ट हुन्छ। अब यस्ता कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। पैसा सबै कुरा हो, तर काम गर्ने मान्छे र काम गराउने मान्छे दुइटै खुसी हुनुपर्छ, त्यसपछि मात्रै वर्क प्लेस चाहिँ राम्रो हुन्छ। र त्यसलाई अगाडि बढाउनलाई चाहिँ र हामीसँग काम गर्ने मान्छे भने हाम्रो परिवारको सदस्य हो एउटा, र उसलाई जोगाउनु हाम्रो कर्तव्य हो। यानि कि त्यसमा दुई चार पैसा बढी खर्च भए पनि हामीले त्यो वातावरण बनाउनुपर्छ। र सबै यो हामी काम गर्ने मान्छेहरू सबै ठाउँमा त्यो इन्भाइरोमेन्ट गर्ने हामीले चाहिँ जोड दिनुपर्छ अब। र सबै ठाउँमा त्यो छ भने प्रब्लमै हुँदैन। जस्तै 7-Elevenमा मैले हेरेँ, त्यो तेस्रो तहको सस्तो बियरहरू यता चिजहरू राख्दैन, किनभने उनीहरू चाहिँ त्यो जुन क्राइम गर्ने कस्टमर हो they don't want, उनीहरूलाई चाहिँदैन भन्छ। त्यस्तै हामीले के बनाउनु पऱ्यो भने त्यो वर्क प्लेसलाई चाहिँ एकदम राम्रो इन्भाइरोमेन्टमा जानलाई चाहिँ सबै हामी सकेसम्म नेपालीहरूले चाहिँ एउटै सेक्युरिटी राख्ने, दुईजना राख्ने, बुलेट प्रुफ राख्ने र कसरी हुन्छ काम गर्ने मान्छेहरूलाई जोगाउने। त्यसपछि अरू इन्सुरेन्सका कुराहरू छ, म्याक्सिमम् बेनिफिट दिएर त्यसलाई चाहिँ जोगाउन सकिन्छ।
ग्यास स्टेसनमा काम गर्नु या व्यवसाय नै गर्न छोड्नु पटक्कै व्यवहारिक कुरा हुँदैन। त्यसैले यस्ता घटना घट्न नदिन के गर्ने भन्ने नै यसको चुरो कुरा हो। पहिला त यस्ता घटनाहरू लुटेराबाटै हुने भएकोले लुटेराहरू किन आउँछन् भन्ने नै मूल प्रश्न हो। अहिलेसम्मका घटना हेर्दा धेरैमा व्यावसायिक लुटेराहरू नै संलग्न भएका छन्। केहीमा लागु पदार्थका दुर्व्यसनी र खानाका लागि लुट्ने टाटपिटे लुटेराहरू पनि संलग्न भएको पाइएको छ। केही घटनामा चाहिँ एसियाली आप्रवासीलाई देख्नै नसक्ने जातिवादी अर्थात् रेसिस्टहरूको पनि संलग्नता पाइएको छ। अमेरिकामा बन्दुक सहज पाइने भएकोले बन्दुकी अपराधको सङ्ख्या दिनानुदिन बढ्दो छ। त्यसमा पनि लुटी खानु एक किसिमको प्रोफेसन नै भएको अवस्था छ। केही समय यता आप्रवासीमाथिको जातीय विभेद पनि बढ्दो छ।
यस्तो अवस्थामा होसियारीपूर्वक सावधानी उपायहरू अपनाउनु नै उत्तम हुने देखिन्छ। त्यसका लागि ग्यास स्टेसन साहुहरूले कामदारलाई सबैभन्दा ठूलो कुरा ज्यान हो, पैसा होइन भन्ने कुरा सिकाउनु मुख्य जरुरी देखिन्छ।
दुई किसिमबाट मैले हेर्ने गरेको छु। यसमा जसले काम गर्न जानुहुन्छ, इम्प्लोइ भएर जानुहुन्छ, उहाँहरूले पनि आफ्नो एउटा सावधानी अपनाउनु पर्ने हुन्छ भने जो इम्प्लोयर हो, जसले हायर गर्नुहुन्छ, जसको त्यो प्रपर्टी बिजनेस हो, उहाँहरूले पनि आफ्नो एङ्गलबाट चाहिँ त्यसलाई सुरक्षित बनाउने प्रयास गर्नुपर्छ। र यो क्रममा मैले सबभन्दा पहिला इम्प्लोइले के गर्ने त भन्ने कुरा म तपाईँलाई यहाँ भन्छु। इम्प्लोइहरूले कामको खोजीको सिलसिलामा अब उहाँहरूसँग भएको साधन स्रोत र डकुमेन्ट्सहरूको आधारमा उहाँहरूले सेफ र राम्रो कामहरू खोज्नुपर्छ, आफै चलाक हुनुपर्छ। र ग्यास स्टेसन क्यासको ट्रान्जेक्सन हुने ठाउँमा जानुभयो भने पनि कहाँ सेफ बढी छ त्यस्तो ठाउँहरूको खोजी गर्नुपर्ने हुन्छ र उहाँको साइडबाट। र उहाँले काम गरिसकेपछि लेट्स चाहिँ अब उहाँहरूले ग्यास स्टेसनमा काम गर्नुभयो भने उहाँ आफू एक्टिभ हुनुपऱ्यो, भिजिलेन्ट हुनुपऱ्यो, बाहिर के एक्टिभिटिजहरू भएको छ वाचफुल हुनुपऱ्यो। बाहिर आफू चाहिँ भित्र एकदम कुनामा बसेर मान्छेहरू बाहिर नदेखेको बेला चुप्प लागेर बस्यो भने त्यहाँ यो मान्छेहरू यहाँ सुनसान छ भनेर चोरहरूको आक्रमण गर्ने बढी चान्सेस हुन्छ। तर उहाँ एक्टिभ हुने, बाहिर हेर्ने, वाचफुल हुने, अनि त्यहाँ कतै लाइटहरू गएको छ भने ओनरलाई हे यहाँ यस्तो इन्सिडेन्ट भयो लास्ट नाइट, ल तैँले यो लाइटहरू तपाईँले चेन्ज गर्नुहोस्, यहाँ सेक्युरिटी क्यामेराले काम गरेको छैन भनेर एउटा एलर्ट गराउने र उहाँ आफूले काम गर्ने ठाउँलाई बढी सेफ बनाउने उहाँहरूले आफ्नो पक्षबाट एउटा रोल खेल्नुपर्छ भने सबभन्दा महत्त्वपूर्ण ओनर जसको बिजनेस हो उहाँहरूले एउटा सिटीको हरेक सिटीको रुल एन्ड रेगुलेसन हुन्छ, ती रुलहरूलाई उहाँले फलो गर्नुपर्ने हुन्छ। हरेक स्टोरमा सेक्युरिटी क्यामेराहरू राख्ने तपाईँको, त्यसपछि गएर तपाईँको सेक्युरिटी सिस्टमहरू हामीले राख्न सकिन्छ। सिधै पुलिस डिपार्टमेन्टसँग कनेक्सन हुने गरेर सेफ्टीका ट्रेनिङहरू हामीले चाहिँ लिन लगाउनुपर्छ इम्प्लोइहरूलाई, आफूले पनि लिन र इम्प्लोइहरूलाई पनि लगाउने। हाम्रो कम्युनिटीमा र यो देशी कम्युनिटीमा अलिकति ओनरहरू के छ भने खर्च गर्न सेफ्टीमा डराउने, इम्प्लोइहरूलाई ट्रेनिङ गर्न पठाउन पनि नपठाउने र आफूले पनि नलिने त्यस्तो प्रचलनहरू देखिएको छ। त्यसलाई हामीले चाहिँ कम्प्लिटली स्टप गरेर लाइफ भनेको एकदम इम्पोर्टेन्ट कुरा हो र हामीले सबभन्दा पहिला सेफ्टी र लाइफलाई हेरेर हामीले काम गर्नुपर्छ। र यस क्रममा पनि हामीले के गर्नु पर्यो भने स्टोर ओनरहरूले सेफ्टीका ट्रेनिङका ती कुराहरू भइसकेपछि अब यी घटनाहरू नहुन् भन्ने हाम्रो चाहना हुन्छ, तर भइसकेपछि कसरी आफ्नो इम्प्लोइ र उसको चाहिँ फ्यामिलीलाई के सहयोग गर्न सकिन्छ त्यतातिर पनि हेर्नुपर्ने हुन्छ। स्टेटमा जस्तै टेक्ससमा चाहिँ तपाईँको वर्कर कम्पन्सेसन भन्ने छ, यदि लिन सकिन्छ भने वर्कर कम्पन्सेसन लिन सकिन्छ। वर्कर कम्पन्सेसनले स्टोरको नोक्सानलाई पनि कम्पन्सेसन गर्छ भने खास गरी वर्करको चाहिँ तपाईँको लाइफ इन्सुरेन्सको जस्तो काम गरेको हुन्छ, इन्जुरी भयो भने त्यसलाई पनि कभर गर्ने हुन्छ।
सकेसम्म पैसा जोगाउने तर त्यस्तो अवस्था नआए ज्यानको जोखिम नलिने भन्ने सुरक्षा मूल मन्त्र कामदारहरूलाई दिनु नै अहिलेका लागि पहिलो सुरक्षा मन्त्र हुन सक्ने देखिन्छ। स्टोरमा बुलेट प्रुफ काउन्टरको व्यवस्था गर्ने, मध्यरातमा कन्भिनियन्स पसल बन्द गर्ने र ग्यास स्टेसन मात्र चलाउने, नजिकको प्रहरीसँग सम्बन्ध विस्तार गर्ने, आवश्यकता अनुसार 911 को प्रयोग गर्ने, सीसीटीभी, सुरक्षित बटन लगायतको व्यवस्था गर्ने र त्यसका बारेमा देखिने ठाउँहरूमा प्रष्टसँग लेखेर राख्ने लगायतका उपायहरू अपनाउनु पर्ने देखिन्छ। यसै क्रममा हामीले एकजना ग्यास स्टेसन व्यवसायी सानो बाबु सिलवाललाई काम गर्दा अपनाउनु पर्ने केही सुरक्षा टिप्स दिन आग्रह गर्दा उहाँ यसो भन्नुहुन्छ।
सुरक्षाको सवाल छ। सुरक्षाको सवाल के छ भने थुप्रै नेपालीहरू ग्यास स्टेसनमा काम गरेर लुटेर रबरहरूबाट चाहिँ के भन्दाखेरि बेला मौकामा चाहिँ लुटिने र वास्तवमा ज्यानै जान सक्ने र अब मृत्यु हुन सक्ने, अब मृत्यु भइरहेको अवस्था पनि विद्यमान अवस्था छ र वास्तवमा चाहिँ एउटा जोखिमको अवस्था छ। अब त्यो जोखिमलाई कसरी कम गर्ने, त्यो जोखिमबाट कसरी बच्ने, त्यो जोखिमलाई चाहिँ कमी ल्याउनुको लागि चाहिँ हामी बिचमा काम गर्ने, त्यहाँ त्यो क्षेत्रमा काम गर्ने व्यवसाय ग्यास स्टेसनमा काम गर्ने नेपालीहरूलाई कसरी सचेत बनाउने, लुटेराबाट बच्नको लागि कुन कुन खालको अप्सनहरू अपनाउने र कसरी सामान्य हिसाब किताबको आफ्नो चाहिँ होसियारीपनबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ जनचेतना जगाउनु जरुरी छ र त्यसका निमित्त हामी जागरुक हुनु जरुरी पनि छ।
मालिकले जे भने पनि कामदारले एउटा नेपाली उखान सधैँभरि सम्झनु पर्ने हुन्छ। त्यो के भने अनिकालमा बिउ जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु, रिसाउने, परिस्थितिको आकलन नगर्ने, सुरक्षामा लापरवाही गर्ने लगायतका ज्यान जोखिम बढाउने काम गर्नु हुँदैन।
यसै क्रममा हामीले ग्यास स्टेसनमा काम गर्दै आउनुभएका व्यवसायी तथा समाजसेवी कृष्ण लामिछानेलाई सुरक्षा सम्बन्धी केही टिप्स दिन आग्रह गर्दा उहाँ यसरी आफ्नो भनाइ राख्नुहुन्छ।
अब यसमा धेरैवटा कारण हुन्छन्। तपाईँको जुन दुर्घटना हुन्छ त्यसमा चाहिँ एक दुईवटा भन्ने हुँदैन सुरेशजी। नम्बर वान त कस्टमरसँग जस्तो कस्टमर आउँछ त्यो कस्टमरसँग त्यस्तो बिहेभ गर्नुपर्ने, यो चाहिँ कस्टमर सर्भिस नै हो वास्तवमा भन्ने हो भने। ग्यास स्टेसन रिटेलर स्टोरहरूमा जहाँ चाहिँ बढी दुर्घटनाहरू हुन्छ, जहाँ बढी तपाईँको गन भाइलेन्स हुन्छ, त्यो ठाउँमा चाहिँ कस्टमरसँग राम्रो सर्भिस दिन कोसिस गर्ने, राम्रो बोल्ने, मिठो बोल्ने र अर्को कुरो उसले के चाहिरहेछ त्यसलाई चाहिँ आफूले चाहिँ सहयोग गरिदिने। अब कस्तोसम्म भएको म एउटा तपाईँलाई उदाहरण दिन्छु भने म डालासै आइसकेपछि ओक्लाहोमामा एकजना कस्टमर चाहिँ नि बिहानै आयो, एउटा ब्ल्याक एन्ड माइल माग्न आयो जसको 99 पैसा पर्छ। त्यो नेपाली भाइ नै हो, नेपाली भाइले चाहिँ नि दिएन, नदिइसकेपछि फर्केर गयो, 5 मिनटपछि आएर उसलाई गोली हानेर त्यहीँ तपाईँको मार्यो। एउटा 99 पैसाले उसको लाइफ गयो। त्यो माग्दाखेरि जो मान्छे चाहिँ त्यो काम गर्न आइरहेको छ, उसले दुर्घटना गर्न आइरहेको छ भने उसलाई चाहिँ के चाहिरहेको छ त्यो गर्नुपर्छ। अर्को कुरो त्यहाँको वातावरण, तपाईँको अब धेरै कुराहरू हुन्छन्, तपाईँले झ्याल ढोकाहरू सफा राख्ने, बाहिर भिजिबल देखिने ठाउँहरू हुनु पऱ्यो, काउन्टर त्यही अनुसारको सफा राख्नु पऱ्यो र मान्छेहरू आउँदाखेरि चाहिँ नि त्यही रूपमा तपाईँले व्यवहार गर्नुभयो भने दुर्घटनालाई अलिकति कम गर्न सकिन्छ। अरू चाहिँ नि पैसा चाहिँ नि नराख्ने सकेसम्म, र आइसकेर उसले दुर्घटना घटाइसक्यो भने, घटाउने कोसिस गर्यो भने चाहिँ नि तपाईँले हात उठाएर आफूसँग भएको सम्पूर्ण चिजहरू उसलाई सरेन्डर गरेर उसलाई जिम्मा दिने, त्यसो भयो भने तपाईँको अलिकति कम हुन्छ। र अर्को कुरो दुईवटा कुरा हुन्छ, एउटा लुट्न आउने हुन्छ, एउटा सुटर हुन्छ। लुट्न आउनेले सकेसम्म मान्छे मार्दैन, उसले लुट्छ लिएर जान्छ, किनभने उसले त भोलि पनि फेरि त्यही क्राइम गर्नु छ, त्यही लुट्नु छ, उसको पारिवारिक होला, त्यसको ग्याङ होला, त्यही अनुसार बाँच्नु छ। जो मान्छे चाहिँ नि सुटर आउँछ, मार्नै भनेर आउँछ, उसलाई चाहिँ तपाईँले दिनुहोस् नदिनुहोस् उसले सुट गर्छ, जान्छ। उसको टेस्टिङ पोइन्ट पनि हुन्छ, त्यो ग्रुपले उसलाई टेस्ट गर्नलाई तेरो चाहिँ नम्बर आउँछ, तँ चाहिँ जाँचमा पास हुन्छस् कि फेल हुन्छस् भनेर पनि पठाएका हुन्छन्। र यो जुन हामी रिटेलर व्यवसायहरू गर्छौँ, ग्यास स्टेसनमा काम गर्ने हामी धेरै साथीहरू छौँ र यसमा चाहिँ नि सबभन्दा पहिला चाहिँ कर्मचारीहरूलाई काममा लगाउनुभन्दा पहिला चाहिँ हामीले होसियारीपूर्वक उहाँहरूलाई चाहिँ के के गर्नुपर्छ भनेर सिकाउनुपर्छ। र त्यो सिकाउँदाखेरि चाहिँ कर्पोरेट कम्पनीहरूले चाहिँ तपाईँको ट्रेनिङ नै गराउँछ, हप्ता 10 दिन 15 दिन। हामीले चाहिँ बाटामा जसलाई भेट्छौँ, जो आइपुग्छ उसलाई उत्तिखेरै रजिस्टरको साँचो बुझाएर ल आजबाट तेरो जिम्मा है यो स्टोर भनेर छोड्छौँ। र त्यहाँमाथि जो नेपालबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, आएकै भोलिपल्टबाट हामी सबै कुराहरू जिम्मा दिन्छौँ, उहाँहरूलाई केही थाहै हुँदैन। त्यस कारणले हामीले धेरै कुराहरू उहाँहरूलाई सिकाएर ट्रेनिङ गराएर त्यो काम गऱ्यौँ भने चाहिँ नि हाम्रो जुन नेपाली समाजमा जुन असुरक्षा फैलिरहेको छ ग्यास स्टेसनको बारेमा, त्यसलाई चाहिँ अलिकति कम गर्न सकिन्छ। र अर्को कुरो यो हामीलाई मात्रै भएको छैन, ग्यास स्टेसन रिटेलर व्यापार गर्ने अरूलाई पनि भएको छ। हामी चाहिँ हाम्रै समुदायसँग मात्रै कनेक्टेड छौँ, हामीलाई हाम्रो समुदायको मात्रै थाहा छ। भियतनामी समुदाय, इन्डियन समुदाय, अरू अरू जो मिडल इस्टवाला जसले यो काम बिजनेस गरिरहेको छ उहाँहरूको समुदायमा पनि घटनाहरू घटिरहेको छ। तर त्यसलाई रोकथाम गर्न चाहिँ नि जो कर्मचारी हुनुहुन्छ उहाँहरू नै सबभन्दा बढी जिम्मेवारी र सजग अप्नाउनुपर्छ भन्ने मलाई लाग्छ।
अमेरिकामा यस्ता घटना हुने बित्तिकै घटनाका समाचारले सामाजिक सञ्जाल तताएर भाइरल बनाउने, गोफन्ड मार्फत सहयोग सङ्कलन गरेर पीडितलाई सहयोग गर्ने जस्ता कामहरू उल्लेख्य मात्रामा भइरहेका छन्। यो आफैमा एक किसिमको स्वागतयोग्य कदम हो, तर के यति पर्याप्त छ त? आज प्रश्न छ, हामीहरू गोफन्ड मनीमा पैसा जम्मा गर्नै नपर्ने दिन कसरी बनाउन सकिन्छ? या समाजमा यस्ता खालका घटना हामीले फेरि सुन्न अथवा भोग्न नपर्ने गर्न के गर्न पर्ला? ग्यास स्टेसन व्यवसायी तथा NST Nepali समाज टेक्सासका अध्यक्ष सुमन थापा यसरी आफ्नो अनुभव सुनाउनुहुन्छ।
यसको प्रोग्रामहरू हामीले दुई चारवटा गरिरहेका छौँ। F1 सेमिनारमा हामीले F1 seminar every college सुरु हुनुभन्दा अगाडि गरिरहेका छौँ। एउटा स्टार्टिङ जनवरीमा र जनवरी र अगस्तमा गर्ने गरेका छौँ होइन। त्यसमा चाहिँ हामीले सबै कुराहरू दुःख हुने अब हजुरको प्रिभेन्सनहरू गर्ने कामहरू गरिरहेका छौँ। तर पनि हाम्रो समाजमा चाहिँ यो दुर्घटनाहरू भइरहेको छन्। यसमा चाहिँ दुईवटा तर्फ छ। एउटा त ग्यास स्टेसनमा धेरै दुर्घटनाहरू भने सुनिरहेका छौँ हामीले। यसको लागि चाहिँ हाम्रो ऊहरूले जुन ग्यास स्टेसन ओनरहरूले चाहिँ अलिकति प्रिभेन्सनको कुराहरू होइन कसरी हुन्छ त्यसलाई सेफ्टीको मेजरहरू चाहिँ ट्रेनिङ दिनुपर्ने जरुरत मैले सोचेको छु होइन। त्यसै गरी नेपाली समाज टेक्ससले पनि एउटा हामीले रिस्क म्यानेजमेन्टको कुराहरूले चाहिँ लिएर आइरहेको छन्। अब यसको लागि चाहिँ हामीले अगाडि बढाउने भन्ने कुराहरू चाहिँ आइरहेको हुनाले यो जुन चाहिँ हजुरको जुन धेरै भइरहेछ त्यसको लागि चाहिँ एउटा प्रोग्राम्सहरू चाहिँ आउँदो दिनहरूमा चाहिँ गर्ने प्रोग्राम चाहिँ छ।
यस्ता घटनाहरूमा सबैको आँखा गैर आवासीय नेपाली सङ्घ युएसएतिर हुन्छ। अमेरिकामा नेपालीहरूको सङ्ख्या बढिरहेको अवस्थामा छाता संस्था एनआरएन भएकोले सबैको आँखा यतातिर हुनु पनि स्वाभाविक हो। तर धेरैको एउटै भनाइ छ, एनआरएनले यो जल्दो बल्दो समस्यामाथि संस्थागत र दीर्घकालीन सोचले कुनै काम गरेन। के त्यही हो त? के एनआरएन अमेरिका चुनावको बेला मात्र अमेरिकामा रहेका नेपालीको हितमा काम गर्छौँ भन्दै विभिन्न लामा लामा आफ्ना भनाइहरू लिएर मतदाता सामु आउने हो त? हामीले यही प्रश्न राखेका थियौँ एनआरएन अमेरिकाका कार्यवाहक अध्यक्ष सुनिल शाहसँग।
एनआरएनले नगरेको होइन, हामी गरिरहेछौँ। यही हाम्रो राज्य टेक्सासमा लास्ट इयर डाक्टर सञ्जीव सापकोटाको नेतृत्वमा हामीले गरेकै हो प्रोग्राम, अनि अरू अरू पनि ठाउँमा हामी गरेका छौँ। तर जुन हिसाबले जानुपर्ने, जुन गतिले जानुपर्ने त्यो गएको छैन, त्यो कुरा हामीले बुझेका छौँ। र भोलिको दिनमा यसलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा हामी कार्य गरिराखेका छौँ इन्टरनली। त्यसको लागि हाम्रो बिजनेस कमिटी पनि छ अनि हेल्थ अवेरनेस कमिटी पनि छन्। दुईवटा कमिटीलाई कोर्डिनेट गरेर भोलिको दिनमा अमेरिकाभरि नै यो प्रोग्रामलाई नै जुन हाम्रो अहिले त्यो रिटेल बिजनेसका ओनरहरूसँग पनि हामी सहकार्य गरेर के गर्न सकिन्छ, त्यसका अलावा त्यो उहाँहरूको सम्बन्धित सिटी, काउन्टी र स्टेट लेभलमा कस्तो खाले पोलिसीहरू छ कोर्डिनेट गरेर हामी अमेरिकाभरिमा यो प्रोग्राम लिएर चाँडै नै आउनेछु, आउँदैछु भन्नु पऱ्यो। हामी काम कार्य गरिरहेछौँ। अनि अब त्यही हो, अहिलेलाई हामीले चाहिँ कार्य गरिरहेछौँ र पूर्ण रूपमा हामी लिएर आउनेछौँ भन्ने तपाईँको विश्वास म दिलाउन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रम you start अगेनमा हामीले अमेरिकामा रहेका नेपालीहरूले भोग्नु परेको अथवा धेरै नेपालीहरूले व्यवसाय गरिरहेको ग्यास स्टेसन व्यवसायको बारेमा कुराकानी गरेका थियौँ। हामीले यस कार्यक्रम मार्फत अमेरिकामा रहेका नेपालीहरूलाई, त्यसै गरी नेपालमा रहेका नेपालीहरूलाई पनि ग्यास स्टेसनको बारेमा केही जानकारी दिन खोजेका थियौँ र यसमा काम गर्ने अथवा यसमा व्यवसाय गर्ने नेपालीहरूले यस कार्यक्रम मार्फत केही फाइदा लिन सक्नुहोला र यसमा काम गर्न चाहने व्यक्तिहरूलाई फाइदा होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। आदरणीय दर्शकहरू, हामीले समुदायमा रहेका र नेपाली समुदायले सरोकार राख्ने विभिन्न विषयमा जो अमेरिकामा रहेका नेपालीहरूसँग सम्बन्धित छन् ती विषयमा कुराकानी गर्दै जानेछौँ र आगामी दिनहरूमा पनि यी लगायतका विषयमा हामी फलोअप गर्दै जानेछौँ। र आजको कार्यक्रम you start अगेनको यस विशेष श्रृङ्खलाबाट सहकर्मी हरि लामिछानेसँगै म पनि बिदा चाहन्छु। तपाईँ कार्यक्रम you start अगेनलाई हेर्दै गर्नुहोस् र सब्सक्राइब अनि यसलाई माया पनि गर्दै गर्नुहोस् अनि तपाईँको सल्लाह सुझावको हामी सदैव सम्मान गर्नेछौँ। आजको लागि कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।